आइप्याड प्रोको अनबक्सिङ भन्दा पहिले म केही कुराहरू राख्न चाहन्छु। मैले लिएको आइप्याड जापानको सर्भिस प्रोभाइडर कम्पनी AU ADDI भन्छन्, यसले प्रदान गरेको हो। यो आइप्याड सेलर मोडेलको स्पेस ग्रे हो र यसको स्टोरेज क्यापेसिटी चाहिँ 64 GB रहेको छ। यसलाई मैले लिनु पूर्व सर्भिस प्रोभाइडर कम्पनी AU को सेल्स एक्जिक्युटिभ मेम्बरले आफ्नो रोबरमा यसलाई ओपन गरेर दिने गर्दछ र त्यसै बेलाको यो पिक्चर लिएको छु मैले, किनकि यसरी सेलर मोडलको कुनै पनि प्रोडक्ट लिनुहुन्छ भने प्रोभाइड गर्ने कम्पनीले आफै यसको ऱ्याप खोलेर सर्भिस इन्स्टल गरिसकेपछि मात्र दिने भएको हुनाले त्यसपछि मात्र हामीलाई प्रदान गर्ने गर्दछ। अब यो हेर्नुहोस्, यो आइप्याड मैले अहिले अनबक्सिङ गर्न गइरहेको छु। यो थर्ड जेनेरेसनको आइप्याड 12.9 इन्च 64 GB को स्टोरेज रहेको। यो हेर्नुहोस्, आइप्याड हो। यसको यो यतापट्टि साइडमा यहाँ एप्पलको लोगो देख्न सक्नुहुन्छ। त्यसै गरी यो साइडमा आइप्याड प्रो भनेर लेखेको छ र फेरि यहाँ लोगो देख्न सक्नुहुन्छ र यसको ब्याक साइडमा देख्न सक्नुहुन्छ आइप्याड प्रोको स्टोरेज 64 GB लेखिएको छ। iPad Pro 12.9 inch WiFi plus cellular model र यहाँ अन्य कुराहरू लेखिएको छ। यो आइप्याडको अनबक्सिङ गर्न गइरहेको छु म। यो चाहिँ स्पेस ग्रेमा रहेको छ। यसरी मैले यसलाई खोलेँ। यो चाहिँ भयो आइप्याड प्रोको मेन डिभाइस र यसमा यो पाउन सक्नुहुन्छ, केही छैन यसमा, यसलाई यता राखौँ। त्यसपछि यो देख्न सक्नुहुन्छ आइप्याड प्रो भनेर लेखेको छ। यसमा दुईवटा स्टिकर छ। त्यसै गरी यो चाहिँ देख्न सक्नुहुन्छ आइप्याड प्रोको बारेमा दिएको छ केही इन्फर्मेसनहरू र यो खासै केही होइन, यो नर्मली छ। र यो देख्न सक्नुहुन्छ यो चाहिँ एप्पल जापानले चाहिँ यो दिएको यो स्टिकर जस्तो र यसमा यो चाहिँ सिम ट्रे। यो चाहिँ सेलुलर मोडलमा रहेको हुनाले वाइफाई र सेलुलर दुवैबाट चलाउन सकिन्छ, जस्तै सिम कार्ड इन्सर्ट गरेर। र त्यसै गरी यहाँ बक्समा चाहिँ पाउन सक्नुहुन्छ यो एडेप्टर, फास्ट चार्जिङ एडेप्टर, जसमा चाहिँ USB-C चाहिँ लाग्नेछ र यसको यो चार्जिङ केबल हो। यो देख्न सक्नुहुन्छ दुवैपट्टि USB-C port चाहिँ रहेको छ। आइप्याडको सेकेन्ड जेनेरेसनसम्म लाइटनिङ केबलको सहायताले चार्ज गर्न सकिन्थ्यो भने थर्ड जेनेरेसनमा आइसकेपछि यो चाहिँ यो लाइटनिङ केबलको रिप्लेस गरेको छ यसले USB-C पोर्टले, C केबलले। र बक्समा यति नै। त्यसको साथै म अन्य कुराहरू पनि आज अनबक्सिङ गर्न गइरहेको छु। यो देख्न सक्नुहुन्छ, यसलाई म यहाँबाट खोल्छु र यो खोलिसकेपछि यो देख्न सक्नुहुन्छ, यो चाहिँ J2 top भन्ने कम्पनीले बनाएको यो आइप्याडको third generation, iPad pro third जेनेरेसनको 12.9 इन्चको लागि यो केस रहेको छ। यो देख्न सक्नुहुन्छ यहाँहरूले। र यसमा के छ हेरौँ। यहाँ यसलाई ओपन गर्न साथ यहाँ चाहिँ देख्न सक्नुहुन्छ thank you भनेर लेखेको छ। यो कम्पनीबाट पर्चेस गर्ने कस्टमरलाई यो एउटा कार्ड दिएको छ thank you भनेर। र यसमा के छ अन्य कुराहरू, यो चाहिँ केस चाहिँ एकदम रबरको जस्तो सिलिकन केस जस्तो रहेको छ, अलि हल्का मोटो नै छ र यसले तपाईँको आइप्याडलाई चाहिँ सेभ गर्ने गर्छ। नर्मल्ली यताउता चलाउँदाखेरि कतै लिएर जानु पर्दाखेरि कतै ठोकेर बिग्रिने सम्भावनाबाट चाहिँ यसलाई बचाउन सकिन्छ यो केसले। र यस केसको खासियत के छ भने यसले यसरी गर्दाखेरि यो चाहिँ वेकअप हुन्छ र यसरी राख्दा यो स्लिप मोडमा जान्छ। र यहाँ साथमा यहाँ एप्पल पेन्सिल हुन्छ, सेकेन्ड जेनेरेसनको एप्पल पेन्सिल, त्यसलाई यो राख्ने ठाउँ हो। यसको यो भोल्युम अप डाउन चाहिँ यहाँ बटन दिएको छ र यहाँ साथ माथि चाहिँ देख्न सक्नुहुन्छ यो पावर बटनको लागि र यो दुईवटा स्पिकरको लागि। त्यसै गरी बटनमा देख्न सक्नुहुन्छ यो स्पिकरको लागि र यो बिचमा चाहिँ चार्जिङ सी पोर्टबाट चाहिँ चार्जिङ गर्नको लागि हो। यो आइप्याड केसले चाहिँ आइप्याडलाई चाहिँ सेभ गर्ने गर्दछ। त्यसै गरी यो एउटा अर्को आइफोनको नयाँ आएको आइफोन, यो 2019 को सेप्टेम्बरमा लन्च भएको आइफोन प्रो म्याक्सको 6.5 स्क्रिन साइज भएको यो स्क्रिन प्रोटेक्ट गर्ने ग्लास हो। त्यसको म अनबक्सिङ गर्न गइरहेको छु। यो चाहिँ अमाजोनबाट आएको। यसरी यसलाई ओपन गरौँ। ओपन गरिसकेपछि भित्र हेर्नुहोस्, वाउ, ग्लासको बक्स चाहिँ एकदम प्रिमियम रहेको छ। यसलाई चाहिँ अमाजोनबाट खरिद गर्न सकिन्छ। यो हेर्नुहोस्। त्यसपछि म यसलाई खोलेर हेर्छु। यो हेर्नुहोस् र यहाँ देख्न सक्नुहुन्छ सिलिकन केस पनि दिएको छ यो ग्लाससँग एउटा। यो चाहिँ हेर्नुहोस् सिलिकन केस। त्यसै गरी यो चाहिँ क्लिन गर्नको लागि एउटा केमिकल भएको यो सिट दिएको छ, पेपर सिट। त्यसै गरी यो चाहिँ हो यसको ग्लास, आइफोन 11 प्रो म्याक्सको चाहिँ ग्लास। यो ग्लास चाहिँ तपाईँले आइफोनमा लगाउन सक्नुहुन्छ। यो त भयो अनबक्सिङ। र मेन अनबक्सिङ भन्नाले यहाँले देख्नुभएको थियो आइप्याड प्रो, यसलाई चाहिँ म अहिले देखाउन गइरहेको छु। सेलर मोबाइल कम्पनी एयुले प्रोभाइड गर्ने भएको हुनाले एयु सपबाट मैले लिएको। यसमा चाहिँ अहिले सिम इन्सर्ट भएको हुनाले यसमा इन्टरनेट चलाउन सकिन्छ। वाइफाई मोडल भएको भए वाइफाईबाट चाहिँ चलाउनु पर्ने हुन्थ्यो। र यसको मेन फिचर भन्नाले अब म यहाँ देखाउँछु तपाईँहरूलाई साइडबाट। यसरी यो खोलेँ, खोलिसकेपछि यसलाई राखौँ। यो देख्न सक्नुहुन्छ, यो चाहिँ टपमा देख्न सक्नुहुन्छ, यहाँ स्पिकर छ। यो चाहिँ माइक्रोफोनको लागि हो। दुईवटा होल देख्न सक्नुहुन्छ सानो सानो। त्यसै गरी साइडमा दुईवटा बटन छ, भोल्युम बटन हो। र यहाँ चाहिँ यो पेन्सिलको लागि चार्जिङ गर्ने यो म्याग्नेटिक एरिया हो। त्यसै गरी यहाँ चाहिँ सिम ट्रे रहेको छ, यसमा चाहिँ सिम इन्सर्ट गर्न सकिन्छ। र बटममा देख्न सक्नुहुन्छ दुईवटा स्पिकर, बिचमा चाहिँ USB-C charging गर्नको लागि यो दिएको छ। र यतापट्टि साइडमा चाहिँ केही पनि पाउनुहुन्न। त्यसै गरी ब्याकमा देख्न सक्नुहुन्छ, ब्याक साइडमा देख्न सक्नुहुन्छ, यो चाहिँ 12 मेगापिक्सलको 4K video recording गर्ने क्यामेरा हो। यसको सहायताले तपाईँले 4K video चाहिँ रेकर्ड गर्न सक्नुहुन्छ, त्यो पनि 60 फ्रेम पर सेकेन्डमा। त्यसै गरी यहाँ बटममा देख्न सक्नुहुन्छ तिनवटा यो पोइन्ट, यो पोइन्टले चाहिँ किबोर्डलाई चाहिँ यसमा जोडेर किबोर्डको रूपमा चलाउन सकिन्छ। त्यो किबोर्ड चाहिँ एप्पलले अहिले लन्च गरिसकेको छ यो आइप्याडको सँगसँगै। त्यो किबोर्ड लिएर तपाईँले यसलाई कम्प्युटरको रूपमा पनि प्रयोग गर्न सक्नुहुन्छ किबोर्ड एड गरेर। र किबोर्ड कनेक्सन हुनको लागि आइप्याडको यो भित्री भागमा म्याग्नेटहरू राखेको हुनाले अटोमेटिक किबोर्डलाई चाहिँ यसले तान्ने गर्छ र आफैमा यो एडजस्ट हुन्छ। त्यसै गरी अन्य फिचरहरूमा भन्नुपर्दा यो टप माथि साइडमा देख्न सक्नुहुन्छ यहाँनिर।
आइप्याड 3 को यो माथिल्लो भागमा स्पिकर, माइक्रोफोन, 7 मेगापिक्सलको camera for video calling and capture photo, dot projector for face unlock, ambient light sensor, proximity sensor, flood illuminator, infrared क्यामेराहरू रहेका हुन्छन्। यी सबै कुराहरूको मिश्रित उपलब्धि नै फेस अनलक 100% सेक्युर गर्नु हो। त्यसैले न्यू जेनेरेसनको आइफोन र आइप्याड प्रो 3 मोडेलहरूको माथिल्लो यस भाग खास र सेन्सिटिभ हुने गर्छ, किनभने यो ठाउँ माथि बताएका सबै कुराहरूलाई व्यवस्थित तरिकाले मिलाएर राखिएको हुन्छ र टच आइडी भने यसमा पाइने छैन, किनकि टच आइडीको तुलनामा फेस आइडी धेरै नै एडभान्स र सेक्युर हुने गर्छ।
प्रेस गर्नुपर्ने ठाउँमा अहिले यहाँ देख्न सक्नुहुन्छ तपाईँले, यहाँ तल एउटा लाइन, त्यो लाइनलाई यसो गर्नुभयो भने मात्रै यो खुल्छ। यो हेर्नुहोस्, यो खुलिसकेको छ। म यसलाई बन्द गर्छु र खोल्नको लागि ट्याप गऱ्यो भने यो खुल्छ र
यसरी अब हेर्नुहोस्, मेरो फेसले चाहिँ यो
खुल्ने भएको हुनाले यो खोलिसकेको छ। यो एक्सटर्नल जति पनि कुराहरू छ यो आइप्याडमा भएको, ती सबै कुराहरू त यहाँहरूले देख्नुभयो र यसका इन्टरनल अन्य कुराहरू म अर्को भिडियोमा लिएर आउनेछु र त्यस भिडियोमा यहाँ यस आइप्याडमा भएका अन्य फिचरहरू र यसमा भएका अन्य कुराहरू पनि तपाईँहरूले जान्न सक्नुहुन्छ। प्रतीक्षा गर्नुहोला केही समय, म यसको चाहिँ केही दिन युज गरिसकेपछि, प्रयोगमा ल्याइसकेपछि मात्र यसलाई म रिभ्यू लिएर आउनेछु। र आजलाई भने यति नै। यहाँहरूले देख्नुभयो अनबक्सिङ एउटा आइप्याड प्रो 12.9 इन्चीको, त्यसै गरी यसैको यो एउटा केस छ, त्यो केस पनि अनबक्सिङ हेर्नुभयो। साथसाथै नयाँ आउने आइफोन 11 प्रो म्याक्सको चाहिँ प्रोटेक्सन गर्ने यो ग्लास देख्नुभयो, यो ग्लास देख्नुभयो, स्क्रिन ग्लास। यसको सहायताले तपाईँको स्क्रिनलाई चाहिँ बचाउन सक्नुहुनेछ। तपाईँहरूले पनि यदि आइफोन लिनुहुन्छ भने सँगसँगै तपाईँले यस्तो स्क्रिन ग्लास चाहिँ लगाउनु पर्ने हुन्छ। यो लगाउनु भयो भने तपाईँको मोबाइललाई चाहिँ यसले बचत गर्ने गर्छ, सेभ गर्ने गर्छ, कुनै पनि दागहरू लाग्न दिन्न र कहीँ ठोकिँदा पनि पहिला चाहिँ यो क्र्याक हुने हुनाले तपाईँको भित्री ग्लास सेफ नै राख्ने गर्छ। हस् त साथीहरू, आजको यस भिडियोमा यो तीनवटा प्रोडक्टहरूको अनबक्सिङका साथै म भने बिदा चाहन्छु। भिडियो मन परेमा लाइक गरिदिनु होला र अन्य साथीहरूलाई पनि यस भिडियोबारे जानकारी दिनको लागि सेयर गरिदिनु होला। आगामी दिनमा यस्तै अनबक्सिङ र अन्य केही एप्लिकेसनहरूको ट्युटोरियल साथै ती प्रोडक्टहरूको चाहिँ रिभ्यू भिडियोहरू लिएर आउनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते,